सम्माननीय सभामुख महोदय, म आज अलिकति फरक विषयवस्तु उठाइराखेको छु। सरकारले अहिले पछिल्लो पटक ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने भनेर एउटा चर्चा ल्याएको छ, नियम बनाउने भनेर चर्चा आइराखेको छ, प्रहरीले प्रतिवेदन पनि पठाएको छ। म एउटा सरकारलाई अहिले यो हामीले विरोध गरेको होइन, नियम पालना गर्नुपर्छ, कारबाही हुनुपर्छ, त्यसमा हामी सबै तयार छौँ र जनता तयार पनि हुनुपर्छ। नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने, राज्यले चाहिँ जे गरे पनि हुने। त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। के गर्नुपर्छ भने राज्य पनि जिम्मेवारी हुनु पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवारी हुन पर्यो। नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेनमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदमा अपिल गर्न चाहन्छु। किनभने यो अब बनाउनै पर्छ हामीले, होइन भनेपछि तपाईँको राज्य र कानुन भनेको त सिर्फ जनताका लागि होइन नि त, जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ, होइन भने नागरिकलाई सजाय दिने काम मात्रै नहोस्।
मान्य सदस्य मोहनलाल आचार्य।
सम्मान्य सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल गोरेसिंह खण्डको स्तरोन्नति गर्ने क्रममा सडकको दायाँ बायाँ निकै ठुला खाल्डाखुल्डीहरू परेका छन् भने बग्रेल्ती डाइभर्सनका कारण स्थानीय नागरिकहरूले निकै पीडाबोध गर्न बाध्य भएका छन्। हिजोको वर्षाका कारण पिपरादेखि बनगाईसम्म सडकको दायाँ र बायाँ जलमग्न भएको छ। उक्त खाल्डाहरूमा बालबालिकाहरू डुबानमा पर्ने र दुर्घटनामा हुने सम्भावना भएकोले तत्काल उक्त खाल्डाखुल्डीहरू समयमा पूर्ण प्रमुख जिल्ला अधिकारी मार्फत आयोजना प्रमुखलाई सजग गराइएको र स्थानीय सरोकारवालाहरूबाट पटक पटक यस सम्बन्धमा ध्यानाकर्षण गराइएको भए पनि काम अगाडि नबढेका कारण निकट भविष्यमा डरलाग्दो अवस्था सिर्जना हुन सक्ने सम्भावना रहेको छ। बाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 बैरिया स्थित 3 फेजको लाइन भएको विद्युत पोल ढल्ने अवस्थामा रहेको छ। तत्सम्बन्धमा सम्बन्धित विद्युत प्राधिकरण कार्यालयहरूलाई अनुरोध गर्दा समेत गम्भीरता नदेखाएकोले उक्त विद्युत पोलको समस्या यथाशीघ्र सम्बोधन गर्दै सडकमा रहेका जल जोखिमयुक्त खाल्डाखुल्डीहरू पुर्दै त्यस क्षेत्रका नागरिकहरूको जीवन रक्षाका लागि यथाशीघ्र आवश्यक पहल गरी त्यस क्षेत्रका नागरिकहरूको जीवन रक्षा गर्न नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, कपिलवस्तु जिल्लाको ग्रामीण स्तरमा गर्मी र बर्खासँगै सर्पदंश र भुसिया कुकुरहरूको टोकाइका घटनाहरू अत्याधिक मात्रामा बढ्ने गरेका छन् भने पर्याप्त औषधि र प्राथमिक उपचारको अभावका कारण प्रत्येक दिन नागरिकहरू अकालमा मृत्युवरण गर्न बाध्य भएका छन्। स्थानीय स्वास्थ्य चौकीहरूमा आकस्मिक औषधिहरूको अभाव हुनु र सामान्य उपचारका लागि समेत टाढाका अस्पतालहरूमा रिफर गरिनुले बिरामीको ज्यान जोखिममा पर्ने गरेको छ। अत कपिलवस्तु जिल्ला स्थित सबै स्थानीय स्वास्थ्य चौकीहरूमा आकस्मिक सेवासहित 24 घण्टा उपलब्ध हुने गरी एन्टी स्नेक भेनम र एन्टी रेबिज भ्याक्सिन को व्यवस्था गर्न व्यापक जनचेतना कार्यक्रम सञ्चालन गर्न, भुसिया कुकुर नियन्त्रणका लागि विशेष बन्ध्याकरण कार्यक्रम सञ्चालन गर्न र स्वास्थ्य चौकी कर्मीहरूको लागि यथाशीघ्र विशेष तालिमको व्यवस्था गर्न सम्मान्य सभामुख ज्यू मार्फत नेपाल सरकारलाई विशेष आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य नीता घतानी।
सम्माननीय सभामुख महोदय, यही असार 10 गते झापाको बिर्तामोड नगरपालिका 3 बिर्ता बजार स्थित अदुवा खोलाको पुलमा टिप्परको ठक्करबाट 10 वर्षीय बालिका अनुकृति चापागाईको दुःखद निधन भएको छ। यस घटनाले यस दुःखद घटनामा दिवंगत बालिकाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज देशभर विशेष गरी बजार क्षेत्र, विद्यालय आसपास र घना बस्तीहरूमा टिप्परको बढ्दो आतंकले सर्वसाधारण नागरिक त्रसित बनेका छन्। सडकमा हिँड्ने पैदल यात्री, विद्यालय जाने बालबालिका, दैनिक जीवनयापनमा रहेका नागरिकहरू सुरक्षामाथि गम्भीर चुनौती खडा भएको छ। विकास निर्माणको नाममा सञ्चालन हुने कतिपय टिप्परहरू नागरिकका लागि मृत्युको दूत जस्तै बनेको छ। उक्त घटनापछि स्थानीयवासी आक्रोशित बनेका छन्। तनावपूर्ण अवस्था सिर्जना भएको छ। यो आक्रोश केवल एउटा दुर्घटनाको प्रतिक्रिया मात्र होइन, वर्षौंदेखि बढ्दै गएको अव्यवस्थित टिप्पर सञ्चालनप्रति लापरवाहीको अभिव्यक्ति पनि हो। सभामुख महोदय, म सरकारसँग उक्त घटनाको निष्पक्ष शीघ्र छानबिन गरी दोषीलाई कानुन बमोजिम कडा कारबाही गर्न, पीडित परिवारलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन, साथै बजार क्षेत्र, विद्यालय आसपास र घना बस्तीमा टिप्पर लगायतका भारी सवारी साधनको सञ्चालन व्यवस्थित गर्न, आवश्यक परे रात्रिकालीन समयमा मात्र सञ्चालन गर्ने व्यवस्था लागू गर्न तथा देशभर बढ्दो टिप्पर आतङ्क नियन्त्रणका लागि प्रभावकारी नीति र कडा अनुगमन व्यवस्था गर्न सम्बन्धित मन्त्रालय साथै सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा एउटा गम्भीर विषय उठाउन गइरहेको छु। जापान सरकारले नेपाललाई केही वर्षदेखि भौतिक पूर्वाधार विकासमा सहयोग गर्दै आइरहेको छ र गत वर्ष पनि जापान सरकारले नेपाललाई रोसी खोलाको त्यो बिपी राजमार्गमा पर्ने रोसी खोलाको चाहिँ मर्मत सम्भारका लागि तत्काल मर्मत गरियोस् भनेर 2 अर्ब 60 करोड सहयोग अनुदानमा हस्ताक्षर गरेको हामीले देख्यौँ। र अहिलेसम्म मैले यो सदनमा यो एउटा जीर्ण अवस्थामा रहेको, एउटा डरलाग्दो अवस्थामा रहेको यो रोसी खोला म एक हप्ता अगाडि झापा जाँदै गर्दा देखेँ। मैले समय हेरेर 1 घन्टा 46 मिनटको समय चाहिँ रोसी खोलामा हायसहरू गुड्दै गएको एउटा डरलाग्दो स्थिति छ। त्यसमा चाहिँ के भयो भन्दा अब 1 घन्टा 46 मिनट गाडी गुड्छन्, त्यसमा एउटा जोखिम मोलेर चाहिँ हामी यात्रुहरूले चाहिँ यो गर्दै यात्रा गर्नुपर्ने एउटा बाध्यात्मक स्थिति छ। र एउटा कुरा मैले के भन्नु चाहेँ भन्दा फेरि सडकको कारणले चाहिँ अधिकांश सवारी दुर्घटना हुने गर्दछ र यो सवारी दुर्घटनालाई चाहिँ न्यूनीकरण कसरी गर्नु सकिन्छ भन्नेतिर हामी लाग्दैनौँ। हामी त त्यो दुर्घटना भएको अवस्थालाई हेरेर फेसबुकमा, टिकटकमा भाइरल हुनको लागि हामी लागि परेको देखिन्छ। त्यसमा फेरि मैले अर्को विषय के जोड्नु चाहेँ भने त्यस्तो भन्दा दुर्घटना चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र न्यूनीकरण गर्ने उपायहरू चाहिँ के छन्, के के छन् त भन्नेमा हाम्रो ध्यान जाओस्। र अर्को विषय मैले के जोड्नु चाहेँ भन्दा यो लामो समयको यात्रा जस्तै 12-13 घन्टाको लामो समयमा चाहिँ सवारी चालकले चाहिँ एक ओहोरो एक हातले चाहिँ मोबाइल चलाएर एक हातले चाहिँ ड्राइभ गरेको मैले पाएँ। खुद मैले नाङ्गो आँखाले हेरेँ। यो नाङ्गो आँखाले हेर्दै गर्दा त्यो स्थलगत मैले देखेको हुनाले चाहिँ एक हातले मोबाइल चलाउने र दुईतर्फीको आउने र जाने दुवैजनाले चाहिँ एक हातले मोबाइल चलाउने।
मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, साँढेको जुधाइमा बाछाको मिचाइ भने झैँ मेरो निर्वाचन क्षेत्र लम्कीचुवाको लम्कीचुवा अस्पतालको 50 शय्याबाट स्तरोन्नति गरी।